नेपाल सरकार र अमेरिकाको मिलेनीअम च्यालेन्ज कर्पोरेशन एमसीसी बीच सम्झौता भएको अढाई वर्ष पूरा भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौताका बारेमा अहिले चर्चा चुलिएको छ। 6 महिना अघि नै संसदमा दर्ता भएको एमसीसी अहिले आएर विवादित बनाइएको छ, जसको मुख्य कारण मानिएको छ सैन्य संलग्नता। तर एमसीसी परियोजनाको विधेयकका कुनै पनि बुँदामा न त यस किसिमका कुनै वाक्यांश प्रयोग भएको छ न त शब्द नै। सम्झौताका केही बुँदामा आपत्ति जनाउने ठाउँ भए पनि यो सम्झौतालाई सैन्य संलग्नतासँग जोड्न नमिल्ने जानकार बताउँछन्। अमेरिकी दूतावासले नै सैन्य संलग्नतालाई अमेरिकी कानुनले नै वर्जित गरेको भन्दै पछिल्लो विवाद अर्थहीन भएको टिप्पणी गरेको छ। एमसीसी बारे अमेरिकाले सार्वजनिक गरेको धारणा। नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थालनी गरेको हो। प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेका थिए। एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तर उन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन। यो 50 करोड डलर एक अनुदान हो, जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनामा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो। एमसीसीले नेपालमा कुन परियोजनामा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताका आधारमा नेपालीले नै प्रस्ताव र निर्कुल गरेका हुन्। एमसीसीको प्रावधान अनुसार यी परियोजनाको कार्यान्वयनको नेतृत्व गर्न नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक हुन्छ। एमसीसी परियोजनाका टेन्डर खुला, पारदर्शी र सबैका लागि उपलब्ध छन्। एमसीसीले काम गर्ने प्रत्येक मुलुकमा झैँ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीलाई परियोजनाका बारेमा बुझ्ने अवसर पनि प्राप्त हुन्छ। 50 करोड अमेरिकी डलर अनुदानको विषयलाई लिएर सत्तारूढ दल नेकपा भित्र चर्को मतभेद रहँदै आएको छ। सम्झौतालाई कुनै पनि हालतमा पारित गर्न नहुने नेकपा सांसदले बताइरहँदा सरकारले भने कुनै पनि हालतमा पारित गर्ने रणनीति लिँदै आएको छ।